वैशाख मास व्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उदार। भावाति भक्ति बुझने हरिका चरणमा गर्छु प्रणाम सहजै मन होस् हजुरमा। गर्छु प्रणाम सहजै मन होस् हजुरमा। वैशाख मासमा स्नान गर्नु विशेष महत्त्व रहेको छ र यो वैशाख मासको महात्म्य के रहेको छ अनि जसले वैशाख मासमा चाहिँ बिहानीको समयमा सूर्योदयभन्दा पूर्व स्नान आदि गर्दछ भने सज्जनवृन्द, त्यसप्रति भगवान माधव प्रसन्न हुनुहुन्छ र उसलाई मुक्ति प्रदान गर्नुहुन्छ भनेर भनेको छ। अथवा त्यो व्यक्ति चाहिँ माधव भगवानको, भगवान श्रीहरिको प्रिय हुने गर्दछ। र अनेकानेक धर्मशास्त्रहरू छन्, ती शास्त्रहरूमा पनि स्कन्द पुराणको एउटा छुट्टै स्थान रहेको छ र त्यो स्कन्द पुराण रूपी जो सागर छ त्यो सागरबाट चाहिँ अमृत निकाले झैँ यो वैशाख महात्म्य जो रहेको छ यसको अपूर्व स्थान छ। र यो वैशाख महात्म्यको महात्म्य कथा, यो व्रत कथा चाहिँ हामीले लिएर उपस्थित भएका छौँ यो धर्मनीति युट्युब च्यानलबाट। र हजुरहरू सबैलाई सहज नहोला यो वैशाख मासमा चाहिँ घरमा गुरुलाई बोलाएर हजुरहरूको कथा सुन्ने इच्छा होला, तर आफ्ना कार्यव्यस्तताले गर्दाखेरि त्यो सहज नहोला भनेर घर घरमा बसेर सबैजनाले सुन्न सकियोस् भनेर यो महात्म्यको कथा हामीले लिएर उपस्थित भएका छौँ। र हामी प्रत्येक दिन एक अध्यायका दरले यी महात्म्यका कथा वैशाख मासभरि घरमा बसी बसी यो धर्मनीति युट्युब च्यानलको मार्फतबाट श्रवण गर्नेछौँ। र आउनुहोस्, हामी सबैभन्दा पहिले मङ्गलाचरण गरौँ, तत्पश्चात हामी कथा प्रसङ्गलाई जोडेर लिएर जाउँ। ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। कृष्ण त्वदीयपदपङ्कजपञ्जरान्तः अद्यैव मे विशतु मानसराजहंस। प्राणप्रयाणसमये कफवातपित्तै कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। हामीले छोटो मङ्गलाचरण गरेका छौँ र अब आउनुहोस् हामीहरू महात्म्यको कथा प्रसङ्गमा श्रवण गरौँ। सबैभन्दा पहिले यो महात्म्यको कथा प्रारम्भ गर्नुहुन्छ, यो पनि मङ्गलाचरणबाटै प्रारम्भ गर्दै हुनुहुन्छ। वेदव्यासजी महाराज भन्न लाग्नुहुन्छ, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। नारायण भगवानलाई नमस्कार गरेर, मनुष्यहरूमा उत्तम नरलाई नमस्कार गरेर, वाग्देवी जो सरस्वती हुनुहुन्छ उहाँलाई नमन गर्दै अनि व्यासजीलाई पनि नमस्कार गरेर जय शब्दको उच्चारण अथवा माङ्गलिक शब्दको उच्चारण गरेर चाहिँ यो ग्रन्थ, महान ग्रन्थको प्रारम्भ गर्दैछु भनेर सुतजी महाराजले यहाँ ध्यान गर्दै हुनुहुन्छ। र अगाडि सुतजी महाराज भन्न लाग्नुहुन्छ कि हे शौनकजी महाराज, अम्बरीशले ब्रह्माजीका अङ्गबाट जन्मनुभएका नारदजीसँग फेरि पवित्र वैशाख महात्म्य सम्बन्धी प्रश्न गर्न लाग्नुभयो। अम्बरीश भन्न लाग्नुहुन्छ, सर्वेषाम् अपि मासानां त्वत्तो माहात्म्यमुत्तमं श्रुतं मया पुरा ब्रह्मन् यदा चोक्तं त्वया नगः। हे ब्रह्मन्, हे निष्पाप, पूर्वकालमा हजुरले जुन समयमा सबै महिनाहरूको महात्म्य सुनाउनु भएको थियो, हजुरबाट नै त्यो मैले सबै सुनेको थिएँ र यी सबै महिनाहरूमा वैशाख महिना श्रेष्ठ हो भन्ने निश्चित गरिएको छ। अतः विस्तारपूर्वक वैशाख मासको महात्म्य मलाई सुनाइदिनुहोस्। वैशाख प्रवरो मासो मासेष्वेति सुनिश्चितम् इति तस्मात् विस्तरेण माहात्म्यं माधवस्य च। यो वैशाख मासको महात्म्य चाहिँ सुन्नको लागि मलाई अत्यन्त कौतूहल भइरहेको छ। तसर्थ हे ब्रह्मन, यो वैशाख मास श्री विष्णु भगवानलाई किन प्रिय लाग्दछ अथवा यो वैशाख मास चाहिँ कसरी भगवान विष्णुको प्रिय भयो, माधवको प्रिय यस मासमा या विष्णु नै यस मासका स्वामी भएका र यस मासमा विष्णु भगवानलाई प्रिय लाग्ने धर्महरू कुन कुन छन् त्यसको बारेमा वर्णन गरिदिनुहोस्। र वैशाख मासका यी धर्महरूमध्ये भगवान विष्णु नै स्वामी हुने, भगवान विष्णुलाई प्रिय लाग्ने कर्तव्य धर्महरू कुन कुन हुन् र गर्न योग्य दानहरू के के छन् र ती दानहरू गर्दा चाहिँ त्यसको फल के मिल्दछ तथा यी सबै धर्महरू कुन देवताको उद्देश्यले गर्नुपर्दछ, वैशाख मासको आगमनमा भगवान माधवको कुन कुन द्रव्यद्वारा पूजा गर्नुपर्दछ। हे नारदजी, श्रद्धाले सुन्न बसेको मलाई यो सबै कुरा विस्तारपूर्वक भन्नुहोस् भनेर यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि नारदजी भन्न लाग्नुहुन्छ, मया पृष्ठपुरा ब्रह्मा मास धर्मान सनातनान व्याजहार पुरा प्रोक्तम यत्श्रेय परमात्मनाः। अगाडि नारदजी भन्न लाग्नुहुन्छ, मैले पनि ब्रह्माजीलाई यही प्रश्न सोधेको थिएँ। उहाँले मलाई पहिले लक्ष्मीजीलाई नारायणले जो सुनाउनु भएको थियो ती मासहरूका सनातन धर्महरूलाई सुनाउनु भयो र यी 12 मासहरूमा कार्तिक, माघ, वैशाख यिनीहरूलाई उत्तम मानिएको छ। तर यी तीन मासहरूमा पनि वैशाखलाई चाहिँ परमोत्तम छ भनेर भगवानले भन्नुभएको छ। ततो मासा वशिष्ठोक्तः कार्तिको माघ एव च माधवस्तेषु वैशाखं मासानाम उत्तमं व्यदातः। यो वैशाख मास माता झैँ सदैव सबै प्राणीहरूको अभिष्टलाई दिनेवाला छ र यो महिनाले दान, यज्ञ, व्रत, स्नान आदि गर्नाले चाहिँ सबै पापहरू नष्ट गरिदिन्छ भनेर भनिएको छ। यो वैशाख महिनामा धर्म, यज्ञ र आह्निक कर्महरूको सार रूप हो र तपको पनि सार हो। देवताहरूद्वारा पूजित यो मास विद्यामा वेद विद्या रूप र मन्त्रहरूमा ओमकार रूप हो भनेर भनिएको छ। यो मास वृक्षहरूमा कल्पवृक्ष, गाईहरूमा कामधेनु गाई, नागहरूमा शेष नाग झैँ र पक्षीहरूमा गरुडको समान छ। यो मास देवताहरूमा विष्णुको समान, वर्णहरूमा ब्राह्मण समान, प्रिय वस्तुहरूमा प्राणको समान र सदहृदयहरूमा पत्नीको समान हितकारी छ। यो मास नदीहरूमा गङ्गा समान, यसैगरी तेजवान पदार्थहरूमा सूर्यको समान, आयुधहरूमा सुदर्शन चक्रको समान र धातुहरूमा सुनको समान छ। जस्तै वैष्णवहरूमा शिवजी, रत्नहरूमा कौस्तुभमणि, त्यस्तै धर्मका कारण भएका महिनाहरूमा वैशाख मास उत्तम छ। संसारमा यस वैशाख मासको समान भगवान विष्णुलाई प्रसन्न गर्ने अर्को मास छैन। जो मनुष्य मेष राशिमा सूर्य हुँदा वैशाख मासमा सूर्योदय पूर्व नित्य स्नान निरन्तर गर्दछ, त्यस मनुष्यप्रति लक्ष्मीका सहायक भगवानले अत्यन्त प्रेम गर्नुहुन्छ। जसरी प्राणीहरूको प्रसन्नता अथवा जीवन धारण अन्नद्वारा नै हुने गर्दछ, त्यसरी नै वैशाख मासमा स्नान गर्नाले भगवान विष्णु निसन्देह प्रसन्न हुनुहुन्छ। अरू वैशाखमा स्नानमा निरत व्यक्तिहरूलाई देखेर अनुमोदन पनि गर्नुहुन्छ। त्यस प्राणीले सबै पापहरूबाट मुक्त भएर विष्णु भगवानको लोक वैकुण्ठलाई प्राप्त गर्दछ। जसले मेष राशिमा सूर्य हुँदा एकपल्ट पनि प्रातःकाल स्नान गरेर नित्य नैमित्तिक क्रियाहरू गर्दछ, त्यसले महापापहरूबाट मुक्त भएर विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। मनुष्यले वैशाख मासमा स्नान गर्नको लागि एक पाउ पनि यदि निकाल्दछ भने त्यसले 10,000 अश्वमेध यज्ञ बराबरको फल निश्चय नै प्राप्त गर्दछ। यसमा कुनै पनि संशय छैन भनेर भनिएको छ। अथवा श्रेष्ठ चित्त भएकाले सङ्कल्प मात्र गरियो भने पनि त्यसले 100 यज्ञको फल प्राप्त गर्दछ, यसमा पनि संशय छैन। जो धनुषको मर्यादा रूप 4 हात मेष सङ्क्रान्तिमा स्नान गर्नको लागि जान्छ, त्यसले सबै बन्धनबाट मुक्त भएर विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। यो ब्रह्माण्डगत तिनै लोकमा पर्ने जति पनि तीर्थहरू छन्, हे राजेन्द्र, ती सबै तीर्थहरू घर बाहिरका थोरै जलमा छन्। यमराजको शासनमा लेखिएका पापहरू तबसम्म गर्जन्छन् जबसम्म प्राणी वैशाख मासमा चाहिँ जलमा स्नान आदि गर्दैन। हे भूमिपालक, तीर्थहरूका अधिष्ठाता सम्पूर्ण देवताहरू पनि वैशाख महिनामा स्नान आदि गर्नको लागि यहाँ पृथ्वीमा आउने गर्दछन्। हे नृप, सूर्योदयदेखि लिएर 6 घडीसम्म बाहिरको जलमा सदैव वास गर्दछन् भनेर भनिएको छ। बहिर्जलम समाश्रित्य सदा सन्निहिता नृप सूर्योदयं समारभ्य पश्चात सद्घटिकावधिः। विष्णु भगवानको आज्ञाले मनुष्यहरूको हित गर्ने इच्छाले त्यसै जलमा चाहिँ यिनीहरू रहिरहन्छन् भनेर भनिएको छ। यदि यो समयसम्म पनि मनुष्य स्नान गर्न आएन भने दारुण शाप दिएर आफ्नो स्थानमा जाने गर्दछन्। हे मनुष्य, हे राजेन्द्र, त्यसैले अवश्य नै वैशाख मासमा स्नान गर्नुपर्दछ भनेर भनिएको छ। अब यो वैशाख मासमा स्नान गर्दाखेरि चाहिँ अरू के के फलहरू मिल्दछन् र यो वैशाख मासमा के के कर्महरू गर्नुपर्ने, यो हामी द्वितीय अध्यायमा हजुरहरूलाई वर्णन गर्नेछौँ। आज हामीले एक अध्यायका कथा प्रसङ्गहरू श्रवण गऱ्यौँ र यसको साथसाथमा यो प्रथम अध्यायको कथाको साथसाथमा आजको यो अध्यायबाट म ताराप्रसाद कुइकेल हजुरहरू सबै समक्ष बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे श्याम।